सुनिबस दाजुभाइ म भनला है, सुनिबस दाजुभाइ, सुनिबस दिदीबहिनी म भनला है, सुनिबस दिदीबहिनी। बान्यो त बन्ला दुःख मानला है, बान्यो बन्ला। उन्दोला जाने बोरकोसी दाजुभाइ उन्दोला जाने, उम्भै फर्केर आउँदैन है, उम्बोला फर्केर। यतिमा राम्रो यो लाली जोबन यतिमा राम्रो, फेरि फेरि खोजेर पाउँदैन है, फेरि फेरि खोजेर। सिन्धुपाल्चोक जिल्लामा छोरी सिन्धुपाल्चोक, घुमेर फेर्दै म आउँदा है, घुमेर फेर्दै। किशोर भाइले बोलाइकन, किशोर भाइले।
मान्छेको भाग्य कहाँ र कतिखेर परिवर्तन हुन्छ, सायद त्यही भाग्य लेख्ने भावीलाई मात्र थाहा होला। आँखाको दुवै ज्योति गुमाउनुभएका व्यक्तित्व, तर साह्रै राम्रो गीत गाउनुहुने उहाँ। लाग्थ्यो जिन्दगी त अब यसरी नै बित्छ, तर सोचेको भन्दा धेरै नै परिवर्तित भएर बित्ला जस्तो उहाँ आफै सोच्नुहुन्छ। यो सब तपाईँहरू जस्तै मनकारी व्यक्तित्वहरूले गर्दा हो। कृपया उहाँलाई सहयोग गर्दै गर्नुहोला।
दुःखको गीत गाएर दिएको छ।
नमस्ते, म स्मृति सुनवार। तपाईँहरू हेर्दै हुनुहुन्छ किशोर सुनवार युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। म किशोर सुनवार। यति बेला हामी बौद्धको याङ्ग्रीमा होटेलमा छौँ र विशेष गरेर आज हाम्रो सिन्धुपाल्चोक काङलाङबाट चाहिँ वीरबहादुर दाई आइसक्नु भएको छ र उहाँको एउटा गीत रेकर्डको लागि उहाँलाई हामीले निम्तो दिएका छौँ र देश विदेशबाट जतिजनाले वीरबहादुर दाईको चाहिँ एउटा गीत रेकर्ड गराइदिनुहोस् र हामी केही सपोर्ट गर्छौँ, गीतहरू लेखिदिन्छौँ भनेर उहाँहरूले भनिसकेपछि मैले नाइ भन्न सकिनँ र उहाँको वास्तविकता उहाँकै घरमा पुगेर हामीले फेसबुक लाइभ पनि गरेका थियौँ र मेरो युट्युब च्यानलबाट पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामीले देखाइसकेका थियौँ र आज वीरबहादुर दाई काठमाडौँ आइसक्नु भएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार वीरबहादुर दाई, आराम हुनुहुन्छ?
नमस्ते। आरामै हजुर।
अनि बसमा कति गाह्रो भयो?
लगभग लाग्यो नि 5 घन्टा जति लाग्यो यहाँ पुग्दाखेरि।
हजुर।
हजुर, अब आउँदै आउँदै गर्दाखेरि बिहान 8 बजी चढेको, अब अहिले लगभग 3 बज्न लाग्यो होला, भर्खर पुग्यो भनौँ।
अनि तपाईँको घरमा म आइपुगेको थिएँ होइन, अनि तपाईँलाई आइसकेपछि हामीले त्यति बेला धेरै सहयोग त गर्न सकेनौँ, थोरै सहयोग दिएर हामीहरू टिम चाहिँ त्यहाँबाट बिदा भएको थियो। तर मेरो मनमा चाहिँ तपाईँलाई केही सहयोग गर्न पाए हुन्थ्यो भनेर सोचेको थिएँ। देश विदेशबाट तपाईँको प्रत्यक्ष चाहिँ हेरिसकेपछि तपाईँलाई सहयोग लिएर पनि त्यहाँ पुगिसकेँ।
पुग्नु भएको थियो बिचरा अस्ति।
को को पुग्नुभयो?
के अरे एउटा वडा अध्यक्ष मुकेश शेर्पाज्यू हुनु, हाम्रो गाउँपालिका वडा अध्यक्ष पुग्नु भएको थियो।
वडा अध्यक्ष
अनि के नवीन धमलाले चाहिँ बिचरा उहाँको जन्मदिन पनि परेको रहेछ होइन, अनि जन्मदिनको लागि पनि भन्नुभयो।
नवीन धमाला। हजुर
अनि त्यो सहयोग उहाँले पनि 2 बोरा चामल, 2टा सिरोक, 2टा सिरानी, 2टा डसना, 2टा तन्ना लिएर चाहिँ जानुभएको थियो। अनि वडा अध्यक्षज्यूले चाहिँ अब झ्याल ढोकाको लागि सबै सामग्रीहरू टाकटुक पुऱ्याउनु भयो। झ्याल ढोकाको काठहरू सबै थुनथान पनि भइसक्यो। झ्याल ढोका नि अब सिसा मात्र हाल्न बाँकी रह्यो, उहाँले थुनिदिन्छु भन्ने वचन पनि दिनुभयो वडा अध्यक्षज्यूले।
हजुर।
अनि ठिक छ, यस्तै गरी पुगेकोमा अब तपाईँहरूले जे होस् अलिकति बाटो चाहिँ सुरुवात चाहिँ तपाईँहरूले गरिदिनु भयो होइन। अहिले अब अलिकति त्यो बाटो तपाईँले थालनी गरेको जस्तो भइसकेपछि अलिकति धेरै थोर सहयोग भएको छ। अझ योभन्दा ठुल्ठुलो केही सहयोग अलिक राम्रो राम्रो लागेको छ।
मनमा कस्तो भयो? विशेष गरेर उहाँको 1.5 लाख ऋण छ भनिसकेपछि हामीलाई मनमा निकै अब दुःख लाग्यो। कम्तीमा 1.5 लाख रुपियाँ तिर्न मात्रै पाए पनि उहाँको त्यो झ्याल ढोका लाउन पाए पनि भन्ने हामीले सोचेका थियौँ। नभन्दै वडा अध्यक्षले झ्याल ढोका लागि उहाँले पुर्याइसक्नु भएको छ र धेर थोर साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो अमेरिकाबाट पेम्बा तेन्जी शेर्पा दाई पनि काठमाडौँ आइसक्नु भएको छ र केही दिनमा उहाँलाई हामी प्रत्यक्ष वीरबहादुरसँग भेट गराउनेछौँ र उहाँले पनि कमेन्ट गर्नुभएको छ। उहाँको वास्तविकता, उहाँले त घरै बनाइदिन्छु भन्नुभएको थियो। त्यही पनि उहाँको वास्तविकता तपाईँलाई भेटेरै दाइले सहयोग गर्छु भनेर मलाई काठमाडौँ आएर पनि उहाँले फोन गर्नुभएको छ, वचनबद्धता भएको छ। र विशेष गरेर आज तपाईँलाई शब्द, तपाईँलाई गीत लेख्ने भाइ चाहिँ साउदीमा हुनुहुन्छ, उहाँ रत्न मगर हुनुहुन्छ। उहाँले चाहिँ 5000 उहाँको गीत रेकर्ड गरेर म गीत पनि लेखिदिन्छु भनेर रत्न मगर भाइले चाहिँ 5000 दिनुभएको छ। अमिर केरुङ उहाँले 5000 र भीम बिका युके हुनुहुन्छ, उहाँ चाहिँ भीम प्रसाद बिका हुनुहुन्छ युकेबाट, उहाँले 15,000 पठाउनु भएको छ। आङपुरी शेर्पा उहाँ अमेरिका हुनुहुन्छ, उहाँ सोलु निवासी हुनुहुन्छ, उहाँले 20,000 र मिना गुरुङ 3,000। उहाँहरूले चाहिँ तपाईँको गीत अनि तपाईँको चाहिँ लत्ता कपडाहरू के के छ त आवश्यकता त्यही अनुसार अब चाहिँ सहयोग गर्नुहोस् भनेर उहाँले पठाउनु भएको छ। त्यही कारण उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र कतिजनाले चाहिँ अब वीरबहादुर काठमाडौँ ल्याउने बित्तिकै हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। र आज तपाईँसँग मेरो प्रत्यक्ष भेट भइसकेपछि दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? उहाँले सहयोग पनि गर्नुभएको छ उहाँहरूलाई र गीतबाट उहाँहरूलाई अब एउटा गीत त बजाउनै पर्यो होला होइन?
अब आज जति अहिले तपाईँको हातमा पुऱ्याइदिनु भएको छ सहयोग होइन त, तपाईँको मार्फत पुऱ्याउनु भएको छ, त्यो सहयोग गर्ने तथा दाजुबहिनी दिदीबहिनीहरूको लागि धेरै धेरै धन्यवाद छ। अझै पनि योभन्दा बेसी सहयोग गरिदिनु हुन्छ होला भन्ने आशा राख्न चाहन्छु म होइन। अनि त्यसपछि ल्याएर फेरि अझै पनि हाम्रो नेपालबाट जानुभएको दाजुभाइ तथा दिदीबहिनीहरू अथवा अमेरिकादेखि ल्याएर चाहिँ चाइनिजसम्म विश्वभरमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरूले त अब मैले पो आँखा नदिनु भयो, तपाईँहरूले देखिरहनु भएको छ मेरो अवस्था यस्तो अवस्था रहेछ भने तपाईँहरूले सबै बुझिसक्नुभयो। सिन्धुपाल्चोक जिल्ला चाहिँ दुर्गम क्षेत्र गाउँपालिका वडा नम्बर 1 काङलाङ भन्ने ठाउँमा चाहिँ म जन्म लिएर यो संसार लोक नै कस्तो छ के छ अनपारको मा भइसकेपछि अलिकति हेर्नलाई समस्या भएको कारणले गर्दा दुईवटा छोरी र एउटा छोराहरू छन्, श्रीमती छन्। अब त्यो के अरे त्यसको पछि ल्याएर त्यो अलिकति घरबारको लागिमा बिहान बेलुका बिहान खुवाए बेलुका के खुवाउँ, बेलुका खुवाए बिहान के खुवाउँ भन्नेको अवस्था छ। बच्चाहरू चाहिँ अब 2072 सालको भूकम्पले घर पनि सबै क्षति गरिदियो। अब यो घर बनाउँदाखेरि जम्मा नेपाल सरकारले 3 लाख रुपियाँ दियो, इन्द्रेणी मिडियाले पनि 1.5 लाख एकचोटि 88,000 रुपियाँ सहयोग गर्नुभएको थियो। कुटुम्ब बेनले पनि 1 लाख रुपियाँ एकचोटि, पछि 50,000 रुपियाँ सहयोग गर्नुभएको छ, 1.5 लाख जति सहयोग गर्नुभएको थियो। त्यसपछि ल्याएर फेरि अस्ति के हो मैले अलिकति पहिला एउटा नाम भन्न छुट्याएछु, यो बाह्रविसे नगरपालिका वडा नम्बर 3 बस्ने रमेश श्रेष्ठज्यूले चाहिँ उसले ठुलो सहयोग गर्नुभएको छ। उहाँले कसो गरी सहयोग गर्नुभएको छ नि भाइ होइन, त्यो अस्ति मैले भन्न छुट्टै छु। तर मैले सुरुवातमा थालानी गरेको थिएँ, 6 वटा मात्रै पिलर उठाइरहेको थियो होइन। त्यो पिलर उठाएको अब गाह्रो लाउन नसक्ने अवस्था पुगिसकेपछि ठ्याक्कै उहाँ चाहिँ मेरो घरभन्दा माथि पसलमा भेट्यो। अनि भेट्दाखेरि भाइ मलाई नै उहाँले वीरबहादुर दाई तपाईँ कहाँबाट आउनुभयो भने म बाह्रविसे गएको थिएँ यो सामानहरू किन्नको लागि, रडहरू किन्नको लागि गएको थियो। पछि ठ्याक्कै भेटघाट हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो अनि तपाईँलाई के समस्या कस्तो छ त भनेर भन्नुभयो। के गर्नु भाइ, अब मैले जम्मा गरिसकेँ नसकिकन 6 वटा पिलर चाहिँ उठाउन सकेँ, अनि कार लाउन धेरै मलाई मुस्किल पऱ्यो भन्दाखेरि उहाँले चाहिँ मलाई रमेश श्रेष्ठज्यूले चाहिँ के गर्नुभयो भने एक टिप प्योर लोकल इँटा भनेर ओरिजिनलको इँटा एक टिप, त्यसपछि ल्याएर बालुवा एक टिप त्यति दिनुभयो। त्यसपछि ल्याएर पछि फेरि प्लास्टर गर्न नसक्दाखेरि प्लास्टर पनि गर्न नसक्ने अवस्थामा पुगिसकेपछि उहाँले भन्नुभयो अझ तपाईँ के गाह्रो परिरहेको छ भनेर भन्दाखेरि मैले भने के गर्नु भाइ, अझ अब गाह्रो त लगाइसिदियो, ढलान पनि हालिसिदियो, अब प्लास्टर गर्न गाह्रो भयो भन्दाखेरि उहाँले चाहिँ 15 बोरा सिमेन्ट र 3 मिटर बालुवा नि सहयोग गरिदिनु भएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यो के अरे अब तपाईँहरूलाई एउटा दुःखको गीत भयो भने सुखको गीत भयो भने एउटा गीतहरू गाउन गइरहेको छु, सुनिदिनु होला।
हजुर, हस्।
ओहो
सुनिबस दाजुभाइ म भनला है, सुनिबस दाजुभाइ सुनिबस दिदीबहिनी म भनला है, सुनिबस दिदीबहिनी। भन्यो त भन्ला दुःख मानला है, भन्यो भन्ला। उन्दोला जाने बोरकसी दाजुभाइ उन्दोला जाने, उम्भै फर्केर आउँदैन है उम्बोला फर्केर। यतिमा राम्रो यो लाली जोबन यतिमा राम्रो, फेरि फेरि खोजेर पाउँदैन खोजेर सिन्धुपाल्चोक जिल्लामा छोरी सिन्धुपाल्चोक घुमेर फेर्दै म आउँदा होए घुमेर फेर्दै किशोर भाइले बोलाइकन किशोर भाइले दुःखको गीतै गाएर दिनुहोस् दुःखको गीत भनेर भन्दाखेरि त होइ भनेर भन्दा दुःखको गीत त म गाइदिन्छु दुःखको गीत पशुपतिको मन्दिरमा होइ पशुपतिको चारै ढोका चाँदीको होइ चारै ढोका श्रीमाता सुनको गाजुरा दाजुभाइ श्रीमाता सुनको दुःखको गीत गाएर दिएको छ दुःखको गीत सुनेर बस्नु हजुर होए सुनेर बस्नु सुनेर बस्नु हजुर होए सुनेर बस्नु। हाम्रो त नेपाल देशमा होए हाम्रो ला नेपाल संविधान सभाको चुनाव भयो संविधान सभाको कहिले नि सरकारले हेरेन दाजुभाइ कहिले नि सरकारले अन्धो र अपाङ्ग भनेर होए अन्धो र अपाङ्ग सरकारले मलाई गानेन होए सरकारले मलाई विदेश बस्ने दाजुभाइ होइ विदेश बस्ने विदेश बस्ने दिदी र बहिनी विदेश बस्ने यो भाइ दुखी भनेर होए यो भाइ दुखी यो दाइ दुखी भनेर होइ यो दाइ दुखी धेरै थोर सहयोग गरिदिनु होला धेरै थोर गयो धेरै थोर सहयोग गरिदिनु होला धेरै थोर सहयोग। दुईटा छोरी जन्मेको छन् है दुईटा छोरी एउटा छोरा जन्मेको छ है एउटै छोरा जम्मा भयो पाँचजना है जम्मा भयो। हिमालमा हिउँ पर्यो पुरुरु दिदी बहिनी हिमालमा हिउँ पर्यो यो कुरा सम्झेर ल्याउँदा त हो यो कुरा सम्झेर यो मन रुन्छ दुरुरु है यो मन रुन्छ यो मन रुन्छ दुरुरु है यो मन रुन्छ। सिरीमा सिरी बतासै चल्यो सिरीमा सिरी सिरानको झ्यालैमा सिरानको सिरानको झ्यालमा चलेको होइन सिरानको झ्यालमा यही हातको तालैमा यही हातको यही हातको तालैमा यही हातको यही हातको तालैमा यही हातको।
साँच्चीकै उहाँले मिठो गीत तपाईँहरूमा पस्किसक्नु भएको छ। वीरबहादुर विकले साँच्चीकै तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भनेर उहाँले अपिल पनि गर्नुभएको छ। उहाँ एक हप्ता काठमाडौँ रहनुहुनेछ र आज मात्रै काठमाडौँ आइपुग्नु भएको छ। अझै पनि हामीलाई आशा छ तपाईँहरूले प्रतिक्रिया गर्नुभएका, तपाईँहरूले साँच्चीकै वीरबहादुरको अवस्थालाई बुझेर नै तपाईँहरूले हौसला दिनुभएको छ। विशेष गरेर जतिजनाले मलाई विश्वास गरेर यहाँले सहयोग गर्नुभएको छ उहाँलाई विशेष गरेर धन्यवाद। र एकजना चर्चित गायिका पनि हुनुहुन्छ, उहाँले धेरैजनालाई उहाँले मेसेज गरेर उहाँले जोडिनु भएको छ, किनभने उहाँ चाहिँ बुनु उप्रेती हुनुहुन्छ। उहाँले पनि पक्कै पनि भोलि अथवा पर्सि भेट्ने बाचा गरिसक्नु भएको छ। पहिलोचोटि गीत रेकर्ड गराउनु भएको हो?
हजुर हजुर हजुर, तपाईँहरूले अब बोलाउनु भयो, उताबाट भाइहरूले यसरी लेखेर पठाउनु भएको छ होइन। अब यो हजुर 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 हो नि हो नि हो नि पऱ्यो, हो नि हो नि हो नि,
हजुर हो। अब किनभने हाम्रो मात्रै चाहनाले हुँदैन, किनभने सहयोग गर्ने अब दाताहरू पनि निस्किनु पर्यो, तपाईँको लाग्ने खर्चहरू छ गीत रेकर्डिङदेखि लिएर हिँड्नु पर्यो, खानु पर्यो, तपाईँलाई थाहा छ अब होइन। काठमाडौँ जस्तो एउटा सहरमा तपाईँ धेरै समय तपाईँ स्वयम्भू बौद्धमा गीत गाएर पनि माग्नु भएको थियो।
हजुर हजुर धेरै
अहिले चाहिँ दिगदार भएर तपाईँ गाउँमा फर्किनु भएको छ, किनभने अहिले कोरोना।
अब दिगदार पनि भयो, फेरि अहिले कोरोना भाइरसले गर्दाखेरि रोगले गर्दाखेरि यता त घुमघाम गर्न नि अब गाह्रो नै भइरहेछ। फेरि अब बस्नको लागि पनि फेरि अलिकति अब अब यस्तो अब नेपालमा त्यही त नि अब ट्राफिकहरूले अलिकति कराउने यतो त हुन्छ, अनि त्यही कारणले गर्दा नि अब धेरै जस्तो अब जे चिसो पनि छ एक त फेरि, अनि त्यही कारणले गर्दा चाहिँ अब गाउँमै बसिरहेको थियो।
हजुर,
अब बस्दा बस्दै तपाईँले मलाई अस्तिदेखि नै बारम्बार फोन गर्नुभएको थियो, उहाँ फलाना मान्छेले यस्तो लेख के भन्नुभयो, उहाँ रत्न मगर भाइले त्यसो लेखेर पठाउनु भएको छ, अब तपाईँलाई साउदीबाट भन्नु।
रत्न मगर। अनि गीत एरेन्ज गर्ने चाहिँ दिपेश भाइ हुनुहुन्छ।
हजुर दिवेश, हजुर हस्
दिपेश हामी भोलि भेट्छौँ, उहाँसँग भोलि भेट्छौँ। अनि बुनु उप्रेती पनि भोलि भेट्नुहुनेछ, किनभने उहाँले तपाईँको यो पैसा सङ्कलन गर्नलाई उहाँले धेरै साथीहरूलाई भनिसक्नु भएको छ।
हुन्छ, हजुर
र त्यहाँ चाहिँ अब दुईजना चाहिँ हाम्रो रत्न मगर र अमिर केरुङ चाहिँ हाम्रो बुनु उप्रेती बहिनीको तर्फबाट भेटाइदिनु भएको छ। र उहाँले मिठो गीत छ तपाईँको चाहिँ सिन्धुपाल्चोकमै जन्मेको र आँखा नदेख्ने, त्यसपछि तपाईँको भूकम्पका कुराहरू एकदमै सब मार्मिक शब्दहरू छ।
हजुर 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 हजुर
तपाईँलाई कण्ठ गरिसकेपछि रेकर्डिङमा हामीले पहिलोपटक तपाईँलाई गीत रेकर्ड गराउने एउटा जमर्को गर्नेछौँ। र देश विदेशमा जतिजना हुनुहुन्छ, जतिजना देश विदेशमा हुनुहुन्छ, वीरबहादुरको वास्तविकता हामीले तपाईँलाई बताइसकेका छौँ। उहाँ साँच्चीकै स्वरको पनि मिठो हुनुहुन्छ र उहाँ विभिन्न भाषाको गीत पनि गाउनुहुन्छ, शेर्पा, तामाङ। अनि विशेष गरेर यो गीत चाहिँ तामाङ लयमै नै हामीले एरेन्ज गरेका छौँ। र यो सेलो त्यसमा चाहिँ विशेष गरेर तामाङ सेलोमा छ।
सेलो छ, सेलो सेलो तामाङ सेलो छ,
र विशेष गरेर हाम्रो एरेन्ज गर्ने भाइ दिपेश चामलिङ भाइलाई पनि धन्यवाद। अनि त्यो शब्द लेखेर पठाउनु हुने हाम्रो रत्न मगर भाइलाई, बुनु उप्रेती लगायत धेरैजनालाई म जोडिन चाहन्छु। यहाँहरूले पक्कै पनि वीरबहादुर काठमाडौँ आइसकेपछि तपाईँहरूले एउटा दुखीको मर्म अघि गीतबाटै तपाईँहरूले सुनिसक्नुभयो। उहाँहरू एकदमै आफ्नो व्यथाहरू सबै कुराहरू उहाँले आफ्नो परिवार कतिजना छ भनेर भनिसक्नु भएको छ। र उहाँको अन्तिम हाम्रो इच्छा के हो भन्दा उहाँको घरहरू फिनिसिङ भएको थिएन। हाम्रो वडा अध्यक्ष मुकेश शेर्पाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरैजना साथीहरूले जोडिनु भएको छ, उहाँको अझै पनि 1.5 लाख ऋण छ। त्यसको लागि चाहिँ मैले सानो भूमिका गर्ने मौका पाएँ। यो मेरो सानो भूमिका मात्रै हो, मैले त्यत्रो सहयोग गर्ने मसँग त्यत्रो हैसियत नभए पनि म एउटा सानो एउटा पुलको काम गर्ने मौका पाएको छु। र वीरबहादुर दाई काठमाडौँ आइसकेपछि आज निकै खुसी पनि छु, किनभने उहाँलाई अब हामी धेरै ठाउँमा उहाँलाई टेलिफोन आइसकेको छ। हामी जुन अब एकछिन पछाडि हामी त्यो ठाउँमा पुग्नेछौँ र इन्द्रेणी फुडल्यान्डमा हामीलाई इन्द्रेणीबाट नै फोन आइसकेको छ र उहाँले त्यहाँ बोलाइसक्नु भएको छ। र त्यसै गरेर अन्य धेरैजनालाई हामी अनुरोध गर्न चाहन्छौँ, यो भिडियो जति सक्दो सेयर गरिदिनु होला र गीत रेकर्ड गराउनुको लागि उहाँलाई आफ्नो गरिदिनु होला।
धेरै सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु।
र अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा त्यही हो, मैले चाहिँ मुख्य रूपमा अब भयो सबैभन्दा मुख्य रूपमा पहिलोचोटि यो गीत रेकर्डिङ हुनु लागेको छ होइन।
हजुर
यो गीत रेकर्ड गर्ने धेरै थोर खर्च त चाहिने भयो होइन, तपाईँले मात्रै बिहोर्न सक्ने कुरो भएन।
हजुर
जस्तै यो नेपालमा विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले धेरै थोर यो गीत रेकर्डको लागि नि धेरै थोर सहयोग गरिदिनु हुन भन्न चाहन्छु।
हजुर, गीत रेकर्डको लागि त तपाईँको लगभग सहयोग उठिसकेको छ, तर अब तपाईँलाई लत्ता कपडा तपाईँको चाहिँ 1.5 लाख ऋण छ।
हजुर हजुर अब मलाई भनेको दुःख अब त्यही बच्चाहरूलाई त्यही त जुत्तामा बच्चाहरू भनिरहेको छ, म काठमाडौँ आइनँ भनेपछि त अब अस्ति हुन्छ अब त्यो प्रितम बहिनीहरूले पनि ल्याइदिनु भएको छ, एक सरो एक एक सरो लाउने त्यो हुसहरू त लगिदिनु भएको छ होइन।
हजुर
अनि यो टाउकोमा लाउने टोपी छैन भनिरहेको छ बच्चाहरूले, जुत्ता र मोजा ल्याइदिनु है बाबा आउँदाखेरि भनिरहनु भएको छ।
हुन्छ, अब तपाईँ सबै हामीले हुन्छ, सकेसम्म हामी सक्दो प्रयास गर्नेछौँ।
हजुर अनि जम्मा गरी अब म चाहिँ अब किनभने हाम्रो गाउँघरमा चाहिँ अब त्यही हो ऋण भनेको अब संसारभन्दा पृथ्वी लाग्ने भगवान्लाई पनि अब यो सूर्य भगवान्हरूलाई भयो, अब चन्द्रमा भगवान्लाई नि भयो, यत्रो पृथ्वी ढाक्नेवाला त उहाँहरूलाई त यत्रो त ऋण छ भने, तर म पनि संसार नदेख्न सक्ने दृष्टिबिन भएर अलिकति यो ऋणमा मलाई चाहिँ यत्रो ऋणमा मुनि डुब्दाखेरि चाहिँ अलिक मनमा धेरै चिन्ता, मनमा धेरै चिन्ता बढ्न थालिरहेको छ।
कुरा चिन्ता
अलिकति रात पनि रात परेको कुन हो दिन परेको कुन हो, आफूले एक त आँखा नदिने स्मार्टमा बसिरहेको छ। त्यसपछि नै राति अब यसो आफू सुत्दाखेरि ओहो फलाना गरी यति गरी तिर्न सक्यो भने आफूलाई अलि अलि आनन्द हुन्थ्यो होला भन्ने सोचाइ पनि छ। त्यसपछि ल्याएर अब बालबच्चाहरूले फेरि अब घर छरछिमेकीतिर घर गाउँले घरतिर चाहिँ मासु मांसहरू लिएर खुवाउँदाखेरि अब एक छाक मात्रै मकैको ढिँडोहरू अब हाम्रो गाउँघरमा ढिँडोहरू पकाएर खाइन्छ, ढिँडोहरू सागहरू केहीहरू खुवायो भने उनीहरूलाई अलिकति मन पराउन चाहँदैनन्। मासुहरूको ठाउँमा चाहिँ मासु ल्यायो भने बाबा हाम्रो चाहिँ मासु नि भन्दाखेरि अलिकति मेरो आँखाबाट आँसु पनि झर्नेको सम्भव छ। हजुर झरिरहेको छ कि अलिकति बच्चाहरूदेखि नै दुखी रहेको छ।
खाता पनि खोले भन्नुभयो, कुन ब्याङ्कमा हो?
म मेरो यो बाह्रबेसी सिन्धुपाल्चोक बाह्रबेसी एनसिसी ब्याङ्कमा। हजुर हजुर
एनसिसी ब्याङ्कमा। अब चाहिँ तपाईँको डाइरेक्ट वीरबहादुरलाई ब्याङ्कमा डिपोजिट गर्न सक्नुहुनेछ।
यो खाता नम्बर पनि तपाईँहरूले यो हजुर
हुन्छ, म राख्नेछु तपाईँको एकछिनमा मलाई त्यो नम्बर, त्यो खाता नम्बर दिनुहोला। र विशेष गरेर अब वीरबहादुर दाइले ब्याङ्क खाता खोलिसक्नु भएको छ, उहाँले डाइरेक्ट डिपोजिट गरिसकेपछि उहाँलाई फोन गरेर चाहिँ जानकारी गराउनु होला, किनभने म डाइरेक्ट टेलिफोन नम्बर पनि उहाँले भन्नुहुनेछ र मैले टेलिफोन पनि राख्नेछु, किनभने सहयोग चाहिँ वीरबहादुर दाइको लागि नै हो। प्रत्यक्ष रूपमा तपाईँहरूले मलाई विश्वास गरेर पठाउनु भए पनि हामी पुर्याउन सक्छौँ। यदि त्योभन्दा पनि सबैभन्दा सजिलो अहिले चाहिँ ब्याङ्कको सुविधा, किनभने उहाँले ब्याङ्क खोलिसक्नु भएको छ। त्यो ब्याङ्क खातामा तपाईँहरूले त्यो डिपोजिट गरिदिनु होला र उहाँले अहिले ब्याङ्क खाता नम्बर पनि दिइसक्नु भएको छ र वीरबहादुर कामी भनेर उहाँले यो ब्याङ्क खाता खोल्नु भएको रहेछ, एनसिसी ब्याङ्क। यो चाहिँ म तपाईँहरूलाई स्क्रिनमा राख्नेछु। विशेष गरेर यहाँलाई धन्यवाद र यो भिडियो चाहिँ जति सक्नुहुन्छ सेयर गरिदिनु होला। वीरबहादुरको साँच्चीकै पीडामा मलम लगाइदिनु होला भन्दै अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यहाँहरूले आजको मितिसम्म मेरो जति पनि भिडियोहरूलाई मन पराइदिनु भएको छ, सेयर गरिदिनु भएको छ, अझै पनि तपाईँहरूले हौसला दिनुहोला। म त एउटा सामान्य व्यक्ति, यहाँहरूले जस्ताको तस्तै उहाँहरूको दुःख राखिदिने काम हामीले गरेका हौँ र आज चाहिँ हामीलाई अलिकति मनमा खुसी पनि पलाएको छ। उहाँको घरहरूमा रङ्गनदेखि लिएर उहाँको अझै पनि खाटहरूदेखि लिएर थुप्रै कुराहरू उहाँले आवश्यकता कुराहरूले भनिसक्नु भएको छ मलाई। र यो कुरा चाहिँ कम्तीमा हामीले एक हप्ता काठमाडौँ उहाँ रहन्जेलसम्म हामीले यहाँ होटेलमा राखेका छौँ र उहाँलाई होटेलमा खानपिनदेखि लिएर सबै कुरा यहाँहरूकै सहयोगबाट, यहाँहरूकै हौसला, यहाँहरूकै मायाको कारणले उहाँलाई यहाँ बोलाएको हो। पक्कै पनि तपाईँहरूले हामीलाई निराशा बनाउनुहुन्न भन्दै, पक्कै पनि निराशा बनाउनुहुन्न भन्ने मलाई विश्वास छ भन्दै म किशोर सुनुवार बिदा हुन्छु। हस्त नमस्ते।